जानकारी भएको भए त्यति नै बेर छलफल भएर त्यति नै बेर प्रेस कन्फरेन्स हामीले गऱ्यौँ नि त। किन गऱ्यौँ प्रेस कन्फरेन्स भनेको ट्रान्सपेरेन्सी होस् भनेर गरेको नि त। तपाईँहरूले के विषयमा चाहिँ हाम्रो छलफल भएछ, हामी एमएलए साहबको रिप्रेजेन्टेटिभ भएर तिनजना जाँदैछौँ भनेपछि चाहिँ तपाईँहरूको रिजल्भ होस्, खरसाङको समस्याहरू रिजल्भ होस् भनेर आएको नि त। त्यसको नेक्स्ट डे आइसक्दाखेरि चाहिँ हामीले पनि त्यो माथि चाहिँ होइन कसैले एलिगेसन हेर्नुहोस् है, एलिगेसन कसैले लाउँछ लाउँदैन that is secondary matter, अर्को म्याटर हो।
तर थाहा पाएन भने चाहिँ मैले थाहा पाएँ, अघि थाहा पाएँ।
तर
भाइ एकछिन भिडियो नगरिदिनु नि।
एलिगेसन छोडिदिनु, सुन्नुहोस् न, एलिगेसन कसैले लाउँछ लाउँदैन त्यो सेकेन्डरी म्याटर, तर तपाईँहरूको समस्या चाहिँ समाधान हुनुपर्छ, त्यो फर्स्ट प्रिफरेन्स हो।
होइन, हुन्छ, एउटा उयसको लागि केही हुँदैन।
हामीले गर्दा भन्नुहोस् कि कुनै के भन्नुहोस् हामीलाई मतलब भएन, तर तपाईँहरूको दोकानको गरी खाने भाँडा चाहिँ मर्नु हुँदैन।
जानु भएन।
अनि तपाईँहरूको जे हुन्छ रिजल्भ गरेर चाहिँ टेबलमा बसेर सल्भ गरौँ भन्ने चाहिँ हाम्रो छ।
अब होइन,
अब होइन बनाउँछु भन्यो भने पनि त बनाउँछु, यति साल लाग्छ भन्यो भने त्यति साल पनि त अब हामी है कहाँ
होइन त्यही त भनेको, टेबलमा बसेर त उहाँहरूको ब्लु प्रिन्ट ल्याउनु होला नि त, तपाईँहरूको कागज ल्याउनुहुन्छ, हामी पनि तपाईँहरूकै पक्षमा छौँ। एमएलए कसले बनाएको? हामी सबै जनताले
हामी जनताले बनाएको
अब यहाँ हेर्नुहोस् है, अब एमएलएले अब अस्ति नै भन्नुभएको थियो पहाडमा म एउटा पनि केही उयो गर्नु दिन्न भन्नुभयो होइन, पहाडमा म चलाउँदिनँ पनि, किनभने पहाडबाट नै बीजेपी गएको हो नि त फर्स्टमा होइन।
त बनाएको हो। एमपी कसले बनाएको? जनताले बनाएको हो।
अब आज पहाडबाट यत्रो बीजेपी गएर आज पहाडकै जनता लच्छालिङ्गै हुँदैछ भने त हाम्रो एमपीहरू त बोलिदिनु पऱ्यो नि त।
होइन सुन्नुहोस् न, हिजो त नोटिस पाउनु हुँदैछ, रिजल्भ होस् न।
अब
यो भएन भने त तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ नि त, रिजल्भ भयो कि भएन। एकै दिनमा नआत्तिनुहोस्, म त्यही भन्दैछु, नआत्तिनुहोस् तपाईँहरू, हामी बसेर टेबलमा सल्भ गरौँ, नआत्तिनुहोस्।
त्यो चाहिँ हो, त्यो पनि ठिकै हो,
हामी पनि छौँ नि त, हामी त्यसै कुनै कताबाट आएको मान्छे त होइन नि त, हामी पनि त यहीँको हो।
यहीँकै हो,
तपाईँहरूलाई त्यस्तो मर्कामा पार्ने कुरा त आएन नि, उल्टा खरसाङ चाहिँ राम्रो होस् भन्ने पक्षमा हामी जाँदैछौँ नि त। आज खरसाङको मैला लिएर, इलिगल बिल्डिङ लिएर कुन प्रकारले हुँदैछ, सबै हाम्रै खरसाङकोले चाहिँ राम्रो जुन ग्रेडमा म्युनिसिपालिटी छ त्यसलाई चाहिँ राम्रो ग्रेडमा पुर्याउँ। आज म्युनिसिपालिटीमाथि भरोसा उठेको छ मान्छेको, त्यो भरोसा फेरि जगाउँ भन्ने
जगाउँ हो।
अघि आउनु पर्थ्यो।
हिसाबले चाहिँ हामीले काम गर्दैछौँ। नआत्तिनुहोस्, हिजो मात्रै नोटिस पाएको छ, 15
होइन, मैले कल गरेको थिएँ कि बिचरा
तर यस्तो हो कि
दिन छ।
अलिकति
होइन
जाम कस्तो थियो बाहिर।
होइन आउँदैन, होइन
नोटिस पठाएको पर्छ
हामीलाई थाहा छैन, हामी
थाहा छैन अरे।
र गेम खेल्ने चाहिँ फेरि म्युनिसिपालिटीमा गोबिन हो नि, फेरि गोबिन हो, मेन चाहिँ गोबिनै हो।
होइन सुन्नुहोस्, जसले गेम खेले पनि नोटिस पठायो त्यसलाई रिजल्भ चाहिँ हामी बसेर गरौँ। तपाईँहरूको पनि रिप्रेजेन्टेटिभ मैले भने
हेर के हुन्छ,
तपाईँले अलिक छिटो छिटो गरिदिनु पऱ्यो किनभने झट्टै
होइन भाइ, यस्तो
के हुन्छ
चाहिन्छ हो।
कि यहाँ हामीले अहिले स्टे अर्डर गर्दा ओर्दाखेरि हाम्रो अब उकिलहरूलाई समात्दा ओर्दाखेरि अब एसडिओ पनि छैन, एसडिओसँग बात मारौँ भने
भन्छ। अब रिजल्भ गर्नु पऱ्यो नि, त्यति नै हो।
ठिक्क टाइममा 10 दिनको एसडिओ
त्यो टाइम गयो भने त हाम्रो त 15 दिनमा त उसले त नोटिस पठाएपछि त हाम्रो त तोडिदियो भने त उ गर।
पठाएको छ नि त, पठाएको छ नि त। उनीहरूले भनेको छ फोर्स ल्याएर भत्काउँछ भनेर भनेको छ
र भाइ हेर्नु, हामी सबैहरूकोबाट ऊ तपाईँ एउटा बीजेपीको एउटा क्याडर, एउटा तपाईँ म्युनिसिपालिटीमा आउनु भएको छ हो, यो म्युनिसिपालिटीकै थ्रुबाट आएको छ यो कागज होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा हामी दोकानीहरूको पक्षबाट चाहिँ दोकानीहरूको पक्षबाट चाहिँ तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँले झट्टैभन्दा झट्टै 2 दिन 3 दिनमा चाहिँ हाम्रो प्रब्लम सल्भ गरिदिनुहोस्।
पक्षबाट।
किनभने चाहिँ यहाँनिर सब भिक्टिमाइज, यहाँनिर भोकै मर्ने स्थिति आयो अब सबैको।
होइन होइन, तपाईँहरूको केही त्यो तोडिएको पनि छैन, एउटा नोटिस मात्रै आएको छ। त्यसलाई स्टे अर्डर के लाउनुपर्छ, त्यसमाथि के गर्नुपर्छ, कहिले मिटिङ गर्नुपर्छ, त्यो हामी जानकारी गराउँछौँ।
हुन्छ हुन्छ,
गराएर रिजल्भ चाहिँ हुन्छ तपाईँहरूको, यो चाहिँ हो।
अत्तालिनु हुन्छ नि है, एक महिना बादमा भए पनि
हेर्नुहोस् है, रिजल्भ
15 दिनको भनेर चाहिँ अत्तालिएको हो नि त।
15 दिनको भनेर चाहिँ अत्ताले क्या, एक महिना भनेको पनि हामी यस्तो अत्तालिँदैन नि त, स्टे अर्डर लाग्छ नि त।
हजुर,
तर अब आजको दिनमा त 2 दिन त गइसक्यो, अब 11 दिनमा त तपाईँले स्टे अर्डर निकाल्नु त हामीलाई साह्रै पर्दछ नि त।
हिजो र आज भयो हो, साह्रो पर्छ। होइन होइन, हामी त्यो माथि मैले भने त सल्भ हुन्छ त, टेबलमै बसेर हुन्छ।
नआत्तिने त नआत्तिकै हो हामी खासमा चाहिँ।
हामी जसरी भए पनि एफओ साहबलाई फोन गरेर हुन्छ, भोलि पर्सिभित्रमा
भोलि पर्सितिर त तपाईँहरूले चाहिँ।
2 दिनभित्रमा तपाईँहरूले अब चाहिँ गरिदिनु पऱ्यो अब यसको
तपाईँले हामीलाई इन्फर्म
हुन्छ।
लागि चाहिँ।
गरिदिनुहोस् न।
अन्त अर्को कुरा के भाइ, अब हामीले यो गरे नि, उहाँले के भन्दैछ, 15 दिनमा यदि तिमीहरूले आफै तोडेन भने हामी आएर तोड्छौँ, पैसा चाहिँ हामीले दिनु भन्दैछ।
तोडेन भने चाहिँ हामी तोड्छु भनेको छ।
अब यस्तो डरलाग्दो कुरा चाहिँ होइन।
उनीहरूले तोडेको हुन्छ अरे, पैसा चाहिँ हामीले दिनु अरे,
एसडिओ म्याडमले जुन चाहिँ पठाउनु भएको छ होइन, एकछिन, एसडिओ म्याडमले जुन चाहिँ पठाएको छ भाइ, त्यसमा त उसको माथि त कसै न कसैको हात छ होला नि त, त्यसले गर्दा त एसडिओ म्याडमले यसरी पठाउँदैछ त।
लेखेको छ नि त। यसरी पठाएको
होइन, त्यही त उहाँले पठाउनु भएको कारण केही होला, केही पेपर्स दिएको होला, कसैले इन्फर्मेसन दिएको होला, कसैले के भनेको होला।
एक्लै त के गर्नु सक्छ त है।
हेर्नुहोस् है, होइन होइन
उसले भनेको जस्तो क्या अहिले यहाँ ऊ बहिनीले भन्दै थियो नि,
बहिनीले भन्छ त।
के होला, अब उहाँहरूकोमा के कागज छ छैन त्यो मैले भन्दैछु त तपाईँहरू।
गोविन्द भनेर, गोविन्दै।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
के कागज छ छैन त्यो पनि मलाई थाहा छैन, उहाँहरूकोमा के कागज छ छैन त्यो पनि मलाई थाहा छैन होइन।
थाहा छैन, थाहा छैन,
किनभने यो विषयमा हाट बजार तोड्ने, हाट बजारलाई यो के गर्ने के बनाउने विषयमा चर्चा परिचर्चा भएको छैन। अनि त्यो चर्चा परिचर्चा नभइकन अस्ति त हाम्रो मिटिङ भएको थियो, अचानक यो नोटिस आउँदा त हामी पनि छक्क पऱ्यौँ।
अचानक आयो।
अनि मैले त्यो नोटिसको कपी मागेँ पहिला, हेर्नुहोस् है कपी चाहिँ के लेखेको रहेछ भन्ने हिसाबले मागेको नि त। त्यो कपी मागेँ, कपी मागिसके पछाडि चाहिँ यो खालके भएको रहेछ भनेर हामी सबैलाई खबर भयो। अब यस्तो पनि हो, मेबी अब तपाईँहरूलाई लाग्नु सक्छ हामी तिनजना गयौँ, गइसकेपछि यिनीहरूले यो गर्यो भन्ने पनि भन्नु सक्नुहुन्छ, तपाईँहरूको त्यो विचार हो होइन। तर आजको दिनमा हामीलाई कुनै पनि कुरा थाहा थिएन, थाहा भएको भए चाहिँ तपाईँहरूले प्रेस कन्फरेन्समै चाल पाइहाल्नुहुन्छ कि हाट बजारलाई लिएर पनि यस्तो यस्तो इस्यु हुँदैछ, हामीले यो माथि चर्चा परिचर्चा गरेको छौँ भनेर भन्थ्यो नि त। जुन विषयमा चर्चा भयो त्यही विषयमा मैले प्रेस कन्फरेन्समा क्लियर कट कुरा राखेको छु। अब यो विषयमा मेरोमा पनि एउटा नोटिसको कपी छ, त्यो नोटिसको कपी लिएर अफिसियल पहिला नगरपालिकामा बस्छौँ हामी, के गर्नुपर्ने कसो गर्नुपर्ने होइन। एफओ साहबसित पनि फोनमा बातचितहरू गर्छौँ, हिजै गरिसकेको छौँ, एमएलएलाई हामीले कन्ट्याक्ट गरिसकेको छौँ, एमपीलाई पनि कन्ट्याक्ट गरिसकेको छौँ। अब हिजो पाउने साथ हामीले जानकारी गराइसकेको छौँ।
गर्नुभयो तपाईँहरूले?
अब बसेर चाहिँ यो माथि चाहिँ चाँडोभन्दा चाँडो 2-3 दिनभित्रमा तपाईँहरूको रिजल्भ गर्छौँ। तपाईँहरूको रिप्रेजेन्टेटिभ बोलाएर हजुर विनय हजुर
अब त यहाँनिर यहाँ विजय भाइ कि के अरे, यहाँ के अरे विनय भाइले टुरिज्म हब के के भनेर मैले सुनेँ, उहाँले चाहिँ अलिकति टुरिज्म हब यहाँनिर बनाउनुपर्छ पछि त्यो होइन, तर त्यो त्यस्तो अब उसले भन्नु पनि त्यो त भएन नि त होइन।
होइन, त्यो सेकेन्डरी कुरा, त्यो बादको कुरा हो नि, त्यो के गर्छ त्यो होइन। सुन्नु होइन, कुनै पनि प्लान गर्दाखेरि एउटा ब्लु प्रिन्ट हुन्छ, कागज हुन्छ होइन। कुनै पनि कुनै कुरा बनिँदा, घर बनिँदाखेरि पनि मिस्त्रीले एउटा नक्सा त बनाइदिन्छ नि त होइन। अनि त्यो नक्सै बेगर त कुनै कुरा हुने कुरा आएन, त्यो सेकेन्डरी कुरा हो। फर्स्ट कुरा के छ, तपाईँहरूको नोटिसमाथि कसरी चाहिँ के माथि कारवाही गर्ने के गर्ने भनेर रिजल्भ हुनु फर्स्ट कुरा हो। त्यो रिजल्भ गर्नुमाथि चाहिँ हामी ध्यान दिउँ, त्यो एक्स्ट्रा कुरा छोडिदिनुहोस् होइन। त्यो माथि चाहिँ हामी दुई चार
निन्द्रा पनि नलाग्ने हौ,
सुतेन नि रातभरि हामीले त।
अनि त्यो
निन्द्रा नलाग्ने नि अब तोडिदिन्छ भन्नु कसलाई निन्द्रा लाग्छ हौ?
कहाँ निन्दा लाग्छ भन्नुहोस् त। अब उहिले बाजे पुर्खादेखिको हाम्रो त्यो हो।
थ्रेटनिङ बेसी छ,
हजुर होइन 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 हामी
अब त्यो नोटिसमा चाहिँ नि बेसी थ्रेटनिङ छ भाइ, यति साह्रो पढ्नुभयो तपाईँले, पढ्नुभयो।
नोटिस कम्ती हामीलाई त्यसको लागि। हेर्नुहोस् है, नोटिस कम्ती छ,
अब
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपियाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
तिमीहरूले तोडेन भने हामी तोड्छौँ, पैसा दिनु अरे, हामीले आफ्नो दोकान भत्काउनु पनि अरे, तोड पैसा पनि दिनु अरे।
थ्रेटनिङ बेसी पैसा दिनु अरे हामीलाई। लु हेर्नुहोस् त, हाम्रो दोकान आएर भत्काइदिन्छ अरे, हामीले पैसा पनि दिनु अरे, त्यो तोडेको पैसा पनि।
होइन, त्यही त भनेको त्यो कसरी हुन्छ भने त्यही कारण त जस्तो नोटिस पाएँ, नोटिस नपाइकन त मैले कसैलाई फोन गरिनँ। हेर्नुहोस्, जस्तो हाम्रो अब सञ्जय दाले नोटिस, भाइ तिमीले नोटिस पायौ, हेर त नोटिसमा के लेखेको छ भनेर भन्नुभयो। जस्तो पठाएँ त्यस्तै मैले फोन घुमाएँ, त्यहाँदेखिको फेरि सञ्जय दाले फोन गरेँ, तपाईँ चिन्ता नगर्नुहोस्, हामी टेबलमा बसेर सल्भ गर्नुपर्छ भनेर हिजो उहाँलाई चाहिँ भनिदिइरहेको थिएँ। सञ्जय कोइली एडभोकेट हुनुहुन्छ नि, उहाँले मलाई पठाउनु भयो होइन, नोटिस पठाएर मैले पढेँ। मैले त्यही भनेको यहाँ अघि पनि के गाजाङ गिजिङ के भयो भन्ने सुनेँ मैले होइन, वन्दन दिदीहरू पनि आएको थियो, के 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 गाजाङ गिजिङ भयो भने
त्यो वन्दना दिदी पनि आउनुभएको थियो, उनीहरूले पनि हामीलाई बिचरा है सन्ताउना दिनुभएको छ। अहिले हामीलाई त वन्दना भाइ, अब अहिले हामीलाई सन्ताउना जरुरी पनि छ
सान्त्वना भन्दाखेरि होइन, सान्त्वना भन्दाखेरि पनि तपाईँहरूको दोकान बाँच्नु र तपाईँहरूको गरी खाने जग्गा बाँच्नु इम्पोर्टेन्ट
जसले गरिदिन्छ त्यही हो नि।
होइन? यति बेला त हामीलाई मेन अब
हो र यो रिजल्भ हुनु हो।
सुन्नु न, सुन्नु भाइ, यहाँनिर एकछिन एकछिन होइन, यहाँनिर पार्टी पोलिटिक्स आउँदैन है भाइ,
कोही अब एउटा एक दुईवटा वचन राम्रो भनिदिने पनि अब हामीलाई चाहियो नि त्यति बेला त।
आउँदैन आउँदैन, त्यही भन्दैछु म।
एकदमै पार्टी पोलिटिक्स आउँदैन। हामी पार्टी पोलिटिक्सलाई उयो पनि प्रिफर पनि हामी गर्दिनँ पार्टी पोलिटिक्सलाई, किनभने यहाँ त दोकानेहरू भिक्टिमाइज भएको छ नि त।
कुनै पार्टीमा पनि हामी उयो होइन,
मैले त्यही भनेको त, टेबलमा बसेर रिजल्भ गर्ने हाम्रो प्रथम हाम्रो कुरै त्यही छ।
ए कहाँ गएको? अन्त यहाँ हेर्नु, तर यहाँनिर चाहिँ हामी के भन्नु चाहन्छु भने, निशा कहाँ गएको त?
जानु हामी गएको तिमी जाउँ पर्छ
यहाँ होइन होइन, एकछिन पर्ख न बहिनी, बस्छ नि यहाँ, बस्छ नि, मेन त यहीँ भन्नुपर्ने के अरे। अन्तखेरि नि अब तपाईँ अब के हो भनेदेखिको यहाँ पार्टी पोलिटिक्स भन्दाखेरि पनि यहाँनिर चाहिँ अब रुलिङ पार्टी चाहिँ अहिले बीजेपी छ नि त।
तपाईँ जाने कि म जाने?
अन्त हामीले हार गुहार माग्नुपर्ने त बीजेपीलाई नै हो। अन्त यो बेलामा चाहिँ हामीलाई चाहिँ अब एमपी सर आएर चाहिँ यहाँनिर हाम्रो प्रब्लम सल्भ गर्नु, किन उहाँले एक समयमा भन्नुभएको छ म पहाडमा एक सुता पनि म केही हुनु दिन्न भन्नुभएको छ नि त। त्यो त आज उहाँले इम्प्लिमेन्ट गर्ने बेला
होइन होइन, हुनु दिनुहुन्न पनि, हिँड्नु हेर्नुहोस् है,
आयो
आयो नि त यहाँ आज, हो कि होइन भन्नुहोस् त।
होइन, हुनु दिनुहुन्न। एमपी साहबले, एमएलए साहबले कुनै पनि कसैलाई पनि अत्याचार, बरुभन्दा कसैले अत्याचार गर्यो भने निकाल्नुहुन्छ, त्यो हुनु दिनुहुन्न।
अब यो अब एमपी साहबसम्म यो कुरा पुग्नुपर्छ होइन?
मैले भने त हामी टेबलमा बसेर त्यो सल्भ गर्छौँ, गरेर चाहिँ तपाईँहरूलाई पनि हामी जानकारी दिन्छौँ।
यहाँ सुन आनन्द, आनन्द।
त्यति बेर चाहिँ मिटिङमा आएर चाहिँ यो फलाफल हुन्छ।
Tired of wasting time finding parking at malls?
At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?